ल दर्शकवृन्द, अहिले धरान वार्ड नम्बर 2 को यो देशी लाइनमा छौँ र देशी लाइनमा अहिले यहाँको स्थानीय व्यापारीहरूले आन्दोलन गरिरहेको अवस्था छ आफ्नो माग पुरा गर्नका लागि भने यहाँ अर्कोतर्फ उहाँहरू आफू आफै उहाँहरूलाई चाहिँ मनमुटाव भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर यतापट्टि भानुचोक हो र भानुचोक अहिले यहाँनिर केही मनमुटावहरू चाहिँ भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, अहिले यहाँनिर दुई समूहबिच उहाँहरूको अहिले वाद विवाद भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ।
मेरो घरमा हुर्केको होइन,
मैले के गलत भनेँ? के गलत भनेको?
खालि त कमेन्ट दिएर गर्नु।
मेरो घर दोकान यहीँ छ।
यहाँ मान्छेलाई यस्तो बोल्नु पाइन्छ?
यो हेप्नु खोज्दै थियो होइन क्या मलाई।
निम्तेकै कारण सबै यहाँ उपस्थित भएका छौँ। हामी अब यो बाटोमा चाहिँ पलेटी मारेर धरना बस्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरूको साथ सपोर्टलाई धन्यवाद दिँदै सबै उपस्थित महानुभावहरूलाई लामबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उद्योगी व्यवसायी र धरान भानुचोक देशी लाइन पनि यातायातको कारणले असुविधा भएको कारणले हामी हिजोको दिनदेखि निरन्तर रूपमा भानुचोकमा चाहिँ यात्रु
हिजो हामीलाई पुलिस बोलाएर यहाँ एपिएफ बोलाएर उयो गरेको के को वार्ता? यहाँ आउँछ वार्ता गर्ने।
वार्ता चाहिँ यसको हलै वार्ता हो है साथी। तपाईँको चाहिँ अब हाम्रो समिति वडा सदस्यज्यूलाई पनि पठाउनु भएको छ 10:30 बजे एकपल्ट जाने हो क्या, यसको हलै वार्ताबाट हुने हो नि त। बुझ्नु भएन?
बोल्नु सक्नुहुन्न?
यहाँ नआउने होइन उहाँहरू, तपाईँहरूलाई तपाईँको चाहिँ निकाय बोलाएको छ भने हामी जानु पर्यो नि।
हामी गएकै थियो त।
वडा कहाँ?
हिजो बिहान गएको थियो त। हिजो के कुरा
कहाँ जानुभयो? होइन, वडा कार्यालयले बोलाएको छ भने जाने क्या, एकपल्ट गएर चाहिँ छलफल चाहिँ गरौँ न। त्यसको निकासै त्यहाँबाट निकालौँ भने हो। कति दिन चाहिँ बन्द गरेर के अरे आफैले भाडाले के अरे कति गर्ने त?
कसलाई हात दोकान खोल्दा
वार्तामा बस्नु न तपाईँहरू टिम बनाउने क्या, बाहिर सबैजना बस्ने, भित्र चाहिँ तपाईँ भयो, गोपालजी भयो, अब गङ्गा दाई भयो, बस्ने, बसेर अनि हाम्रो माग राख्ने त्यहाँ, हाम्रो यो माग हो, यसलाई तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ, गरेन भने मिल्यो भने त्यहाँबाट मिलिगयो, मिलेन भने फेरि आन्दोलन छँदैछ त। तर उहाँहरूले वार्तामा बोलाएको बेला चाहिँ हामी गएन भने हामी चुक्छौँ नि त। त्यहाँ वार्तामा तपाईँको चाहिँ विश्वासिलो मान्छे जानुहोस् पऱ्यो, तर एकपल्ट छलफल चाहिँ गर्ने क्या त्यहाँ। अनि हल त्यहाँबाट निकाल्ने, तपाईँ अध्यक्ष रहेछ होइन, एकपल्ट जानुहोस् त्यहाँ, मेरो साथ पनि आउने कुरा छ त्यहाँ होइन। अनि राखेपछि हामी
तपाईँलाई कल गर्यो त? कल गर्यो?
उहाँलाई तपाईँको चाहिँ कल गरेर बोलाएको छ होइन, 10:30 बजे बोलाएको छ। एकपल्ट जानु चाहिँ पर्छ हामी क्या, गएर निकास निस्किगयो भने निस्किगयो, निस्केन भने फेरि आन्दोलन के अरे
होइन, बोलाएको छ आधिकारिक रूपमा भनेर गएको राम्रो हजुरलाई कसले कल गर्यो?
यसो गरौँ न त, यसो गरौँ।
वडा अध्यक्षले? मेयरले कल गर्यो? अनि गरे।
होइन, यसो गरौँ न, मैले चाहिँ के भन्छु भने हामी
यो त नगर स्तरीय समस्या हो नि त, वाडाको मात्र समस्या होइन।
ठिकै छ। मैले चाहिँ के भने अब सबैभन्दा मेन कुरो यो समस्या आउनु हुँदैन थियो, होइन?
हामी व्यवसायीको तर्फबाट म एउटै कुरो भन्छु, यो समस्या हामी व्यवसायीहरूलाई आउनु हुँदैन थियो होइन, तर आयो, यो दुर्भाग्यपूर्ण कुरा हो, हो कि होइन? हामीलाई यो खुसी छैन। हामी यसरी दोकान बन्द गरेर, पसल बन्द गरेर दुई पैसा कमाउनु पर्ने बेलामा उनलाई चाहिँ पसल बन्द गरेर दुनियाँ बन्द गर्दै हिँड्ने हाम्रो त रहर होइन। तर यो रहर बाध्यता हो, रहर होइन, हाम्रो यो बाध्यता हो। बाध्य कसले बनायो भने हाम्रो यहाँको स्थानीय सरकारले बनाएको हो है। यो कुरो पहिलो नम्बरमा। तर स्थानीय सरकारले त गरेपछि हामीमाथि यस्तो खालको एउटा पक्षपातपूर्ण व्यवहार गरेर यो अवस्था आएको, उनले यसलाई निष्पक्ष रूपले न्यायोचित सङ्गत उनले सम्बोधन गर्नुपर्छ। यो ठुलो समस्या होइन, हल भइहाल्छ अहिले है। मैले यसलाई चाहिँ त्यति ठुलो चाहिँ देखिनँ। अहिले हाम्रो मेयर साहबले अरू त भन्दिनँ कि हाम्रो नगर प्रमुखज्यूले आएर ल यसो यस्तो भयो है, यो भएछ, लु म तपाईँहरूको बिचमा आएँ, यो अब ठिकै छ, प्रारम्भिक चरणको कुराहरू अब हामीले लागू गरिहाल्यौँ, त्यसपछिको प्रतिबद्धता जनाउनुपर्छ क्या है। हामीले यो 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 गर्छौँ यो पछि भनेर भएन भने फेरि हामीलाई गर्नुहोस् भनेर भन्यो भने यो नहुने कुरो चाहिँ केही पनि छैन। तर अलिकति कस्तो भने हलो अड्काएर गोरु पिट्ने काम चाहिँ भइरहेछ है यहाँ। यो भनेको चाहिँ कस्तो भने हामी व्यवसायीहरूलाई मार परिरहेछ यो कारणले। हामी व्यवसायीहरूलाई हो कि होइन भन्नु है तपाईँहरू, हामी व्यवसायीहरूलाई सम्पूर्ण रूपमा मार परिरहेछ। अब किनभने हामी यो अहिले सटर खोल्न पनि सक्दैनौँ, अहिले सटर डाउन गरिसकेको छौँ हामीले, हाम्रो यो कार्यक्रम निर्धारित कार्यक्रम अनुसार नै गरेको हामीले। तर यो कुरालाई त हाम्रो नगर प्रमुखज्यूले बुझ्नुपर्छ, विशेष गरेर उहाँले हामीलाई सम्बोधन गर्नुभयो भने त्यति ठुलो समस्या चाहिँ होइन, यो केही पनि होइन।
सक्यो।
तर उहाँले चाहनु भएको छैन क्या, तर किन चाहनु भने त्यो चाहिँ मलाई थाहा छैन
जस्तै 10:30 बजी वार्तामा बोलाएको भन्ने कुरा आइरहेको छ, वार्तामा जानुहुन्छ कि हुँदैन तपाईँहरू?
होइन। अब यस्तो हुन्छ, यो मैले मात्रै भनेर पनि हुँदैन कि हाम्रो यो एउटा मास कम्युनिकेसन हो यो हाम्रो होइन, यहाँ हाम्रो सबै मासले बसेर सल्लाह
गोपाल दाइ।
स्थानीय सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको हो कि होइन त्यो चाहिँ भनिदिनु न।
गर्नुपर्छ। वार्तामा भनेको यस्तो हो, उहाँले अब पर्सनल्ली मलाई फोन गरेर भाइ तपाईँहरू आउनुहोस् वार्ताको लागि होइन, आउनुहोस् भनेर भन्नुभएको चाहिँ हो होइन, भन्दैन भन्नुभएको चाहिँ होइन।
प्रमुखले होइन।
तर हाम्रो वडा अध्यक्षले यहाँ भन्नुभएको हो।
हिजो नगर प्रमुखले गर्नुभएको थियो अरे, तपाईँहरूले रिसिभ गर्नुभयो?
त्यो चाहिँ मलाई थाहा भएन, म खास हिजो यहाँ पनि थिइनँ, बाहिरै थिएँ। म चाहिँ बेलुका 5 बजे मात्रै आइपुगेको हुनसक्छ त्यो।
तपाईँहरू कतिजना व्यवसायीहरूको माग चाहिँ वडा अध्यक्ष र नगर प्रमुख यहीँ आउनु पर्यो, यही देशी लाइनमै आइदिनु पर्यो भन्ने किसिमको।
अब हाइवेको मापदण्ड कार्यान्वयन गर्दै ख्याल गर्नु पर्यो। जताततै चाहिँ तपाईँको मालवाहक गाडी छिटाएर वान वेको नाममा चाहिँ यो विकराल समस्या निम्ताउनुको कारण चाहिँ तपाईँको स्थानीय सरकार प्रमुखकै मुख्य समस्या छ यहाँ चाहिँ। अब म सबै कुरो थाहा हुँदा हुँदै पनि
भनेपछि सबै अब वान वे हटाएर सबैतिर टु वे लागू गर्नुपर्छ भन्ने।
सबैतिर टु वे बनाउनु पर्छ। यहीँ भएकै टु वे त यहाँ मात्रै त हो तपाईँको। ए वान वे भएको त तपाईँको देशी लाइन र ठाडो लाइन तपाईँको चाहिँ त्यो कमसेकम हाइवे चाहिँ हाइवेको चाहिँ मापदण्ड अनुरूप जानु पर्यो।
ट्राफिक जाम होला, ट्राफिक जाम होला, दुर्घटना होला, त्यसको।
उहिले होइन, अब तपाईँको वान वे बनाएरै दुर्घटना न्यूनीकरण होइन। हाइवेमा तपाईँको सबै किसिमको चाहिँ तपाईँको प्राविधिक रिपोर्ट अनुरूप चाहिँ हाइवेलाई हाइवेको मापदण्डमा लगिन्छ। दुर्घटना निम्तिन्छ भन्ने कुरो त तपाईँको चाहिँ सवारी साधन हो, दुर्घटना ननिम्ति त कहाँ चाहिँ छ र होइन। महेन्द्र राजमार्गमा पनि दुर्घटना निम्तेकै होला। कोशी हाइवेको चाहिँ तपाईँ कोशी राजमार्गको मापदण्ड अनुरूप जानु पर्यो, त्यसलाई पनि तपाईँको टु वे नै सञ्चालन गर्नु पर्यो। एटलिस्ट बाटो साँघुरो भयो भने राज्यले त्यसलाई चाहिँ विस्तार गर्ने क्रममा चाहिँ तपाईँको राज्य आफै लागिरहेछ, त्यसलाई तत्कालै विस्तार गर्नु पर्यो। 4 लेन बनाउँछ कि 6 लेन बनाउँछ, त्यसको अनुरूप जानु पर्यो। अब यो सबै चाहिँ वान वेको बाहनामा ठुल्ठुला तपाईँको चाहिँ 30 टन 40 टन बोकेको गाडीहरू जताततै छिराइएपछि स्थानीय तपाईँको सम्पूर्ण एकदम।
जसै पनि अहिले यहाँनिर दुई समूह बिच उहाँहरूको अहिले वाद विवाद भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ।
अनि सबजना मिलेर मलाई कुटपिट गर्नु खोज्दैछ अङ्कल। मलाई यस्तो यस्तो गर्दै थियो।
तँलाई त भाइ लेखेको छ त मेरो घरमा हुर्केको होइन।
अनि मैले के गलत भनेर, के गलत भनेको मैले? मेरो घर दोकान यहीँ छ,
यहाँ मान्छेलाई भनिरहेको यस्तो बोल्नु पाइन्छ?
मैले कहिले भनेको? लु हेरौँ न त। ए चुप लाग्नु है, चुप लाग्नु, चुप लाग्नु। के मेरो के गल्ती छ?
नहल्ला झगडा नगर्ने यार साथीभाइमा यार।
त्यो हेप्नु खोज्ने चाहिँ होइन क्या मलाई।
काममा जाउँ।